नमस्कार साथीहरू, देख्न सक्नुहुन्छ हामीसँग एउटा स्यालेरी सिट रहेको छ जसमा स्टाफहरूको सम्पूर्ण डिटेल छ र हामीले बोनस, ट्याक्स, नेट स्यालेरी निकाल्नु पर्नेछ। तर यो नियम अनुसार अलिकति जटिल छ, सबैलाई बोनस दिने भनेको छैन। यस्तो खालको फर्मेटमा हामीले स्यालेरी सिट कसरी क्यालकुलेसन गर्ने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामी बोनसमा जाउँ। बोनस निकाल्नुभन्दा पहिला हामीले यो तलको यहाँनिर नियम छ, यो नियमलाई पढौँ। Bonus will give 15% salary if he or she salary is less than and equal to 3500 भन्छ। यस्तो अवस्थामा हामीले कस्तो खालको फर्मुला युज गर्छौँ एकदमै ध्यान दिनु होला। सबैभन्दा पहिला इक्वल टु टाइप गर्नु, त्यसपछि if type गर्नु अनि ब्राकेटलाई ओपन गर्नु। ब्राकेट ओपन गरिसकेपछि के भनेको छ यसले, स्यालेरी 3500 र 3500 भन्दा तल भए भनेको छ, त्यही भएर स्यालेरीमा क्लिक गर्न पर्यो। हामीले अहिले केशवको निकाल्दैछौँ, त्यही भएर केशवको स्यालेरी जति छ त्यसमा क्लिक गर्ने। E3 किन आयो भन्दाखेरि हाम्रो जुन स्यालेरी छ यो चाहिँ E को 1 2 3 नम्बर सेलमा छ भनेर E3 आएको, यसमा चाहिँ नझुकिनु होला। लेस देन इक्वल टु, यसले त्यही त भनेको छ, लेस देन इक्वल टु भनेको छ, less than equal to type गर्नु। त्यसपछि कति भनेको छ, 3500 टाइप गर्नु। अब 3500 टाइप गरिसकेपछि कमा टाइप गर्ने छ। हेर्नुहोस् त, यदि स्यालेरीमा लेस देन इक्वल टु 3500 भए के त भन्दाखेरि स्यालेरी जति छ स्यालेरीमा क्लिक गर्ने, स्यालेरी जति छ त्यसको कति पर्सेन्ट, 15% भनेको छ। यसरी 15% टाइप गर्नु, त्यसपछि कमा 0 राख्ने। 0 किन राख्ने भन्दाखेरि हेर्नुहोस् त, यदि स्यालेरी 3500 र 3500 भन्दा तल भए 15% दिने, त्योभन्दा माथि भए के गर्ने त भन्दाखेरि नदिने 0, त्यही भएर हामीले 0 राखेको। त्योभन्दा 3500 र 3500 भन्दा तल भए 15%, त्योभन्दा माथि भए बोनस नदिनको लागि चाहिँ हामीले 0 राखेको, हाम्रो 0 एन्सर आउँछ यदि 3500 भन्दा माथि छ भने। फर्मुला सकियो भने ब्राकेट क्लोज गर्नुहोला, त्यसपछि एन्टर गरिदिनुहोस्। यसरी हाम्रो 0 भन्ने एन्सर आएको छ। किन भन्दाखेरि हाम्रो 3500 भन्दा माथि छ, 9500 भनेको त 3500 भन्दा माथि हो नि त, त्यही भएर हाम्रो 0 आएको छ। अब के गर्नु भने यो 0 जुन आएको छ यसमा क्लिक गर्नु, यो सेलको साइडमा लग्नु, यहाँनिर प्लस भन्ने एउटा चिन्ह आउनेछ अनि यसमा डबल क्लिक गरिदिनु, यसरी अटोमेटिक सबैमा एन्सर आउनेछ। हेर्न सक्नुहुन्छ हाम्रो जुन ठाउँमा 3500 भन्दा माथि थियो यसमा चाहिँ 0 आयो, जुन ठाउँमा 3500 भन्दा तल थियो त्यो ठाउँमा चाहिँ यसरी बोनस आएको छ। अब हामी ट्याक्समा जाउँ। अब ट्याक्स निकाल्नुभन्दा पहिला हामीले तल 2 नम्बरमा यहाँनिर tax will pay 10% of salary and bonus if he or she is from KTM भन्छ। ट्याक्स पे गर्ने कति गर्ने, 10%, कसको माध्यमबाट, स्यालेरी र बोनसबाट भन्छ। स्यालेरी र बोनसबाट चाहिँ 10% ट्याक्स हामीले तिर्नुपर्नेछ। तर त्यो व्यक्ति कहाँको छ भने फ्रम केटिएम को छ भने मात्रै तिर्ने, होइन भने नतिर्ने भन्छ। हेर्नुहोस् है, यस्तो अवस्थामा हामीले फेरि इक्वल टु if type गरौँ, त्यसपछि ब्राकेट ओपन गरौँ। अब के भनेको छ यसले, if he or she is from KTM, त्यही भएर के गर्न पर्यो, ठेगानामा क्लिक गर्न पर्यो। ठेगानामा केटिएम भए पनि हुन्छ नि त, त्यही भएर एड्रेसमा क्लिक गर्नु पर्यो। फेरि यहाँ केटिएम भनेको छ, यसमा केटिएम छ त्यही भएर केटिएममा क्लिक गरेको होइन है। यसमा जे भए पनि हामीले जुनसुकै ठेगाना भए पनि हामीले त्यो ठेगाना लेखेको सेलमा चाहिँ क्लिक गर्नुपर्छ भनेर बुझ्नु। यसमा पाल्पा भए पनि, झापा भए पनि, सुर्खेत भए पनि हामीले चाहिँ ठेगाना लेखेको सेलमा क्लिक गर्नुपर्छ, यसमा चाहिँ नझुकिनु होला है। त्यसपछि equal to double inverted comma KTM भए भनेको छ, त्यही भएर केटिएम टाइप गर्नु होला। हेर्नुहोस् है, तपाईँले यसमा काठमाडौँ भनेर लेख्नु भएको छ भने यसमा पनि काठमाडौँ लेख्नुपर्ने हुन्छ, यसमा केटिएम लेख्नु भएको छ भने यसमा पनि केटिएम, स्मल क्यापिटल जे छ त्यही। अब फर्मुला एकचोटि फेरि बुझौँ हामीले। यदि एड्रेसमा केटिएम भए के त भन्दाखेरि स्यालेरी र बोनस भनेको छ, त्यही भएर के गर्नु पर्यो, ब्राकेट ओपन गर्न पर्यो अनि स्यालेरी प्लस बोनस गर्न पर्यो, किनकि यसमा के भनेको छ, स्यालेरी एन्ड बोनस भनेको छ, दुईटालाई जोड्नु पर्ने छ कि, त्यही भएर ब्राकेट ओपन गरेर यसरी जोड्ने अनि ब्राकेट क्लोज गर्नु। जोडिसक्यो हाम्रो, ब्राकेट क्लोज गर्नु, त्यसपछि इन्टु कति पर्सेन्ट भनेको छ, 10% भनेको छ, 10% टाइप गर्नु, होइन भने के त 0, ब्राकेट क्लोज गर्नु। हेर्नुहोस् है, फर्मुलाले के भन्छ भन्दाखेरि फेरि एकचोटि मैले तपाईँहरूलाई बुझाएँ। यदि C3 भनेको एड्रेसमा केटिएम भए दुईटालाई जोडेर हामीले 10% दियौँ, होइन भने 0, यदि केटिएमको छैन भने 0 भन्ने एन्सर आउने भयो। इन्टर गर्नुहोस्, हेर्न सक्नुहुन्छ हाम्रो एन्सर 950 आयो, किनकि यो हाम्रो केटिएमको छ, केशव भन्ने व्यक्ति चाहिँ केटिएमको छ, त्यही भएर यसमा चाहिँ ट्याक्स लाग्यो। अब मैले यसमा डबल क्लिक गर्छु, हेर्नुहोस् त यसमा पनि केटिएम थियो, त्यही भएर यसमा पनि ट्याक्स लाग्यो, अरू चाहिँ केटिएमको थिएन, त्यही भएर अरूमा चाहिँ 0 आयो। यदि मैले यो झापालाई पनि केटिएम राख्छु भने अब यसमा पनि फेरि ट्याक्स लाग्छ। यो केटिएमलाई मैले पाल्पा अथवा कुनै अरू एड्रेस राखिदिन्छु भने यसमा अब ट्याक्स लाग्दैन। यस्तो खालको पनि हामीले एक्सेलमा क्यालकुलेसन गर्न सक्छौँ। अब त्यसपछि हामी नेट स्यालेरीमा जाऊँ। नेट स्यालेरी त हामीलाई थाहा छँदैछ, अन्तिममा बचेको अमाउन्ट होइन, अन्तिममा बचेको स्यालेरी कति त। जस्तै कि हामीले स्यालेरी पायौँ होइन, बोनस पनि पायौँ, ट्याक्स हामीले सरकारलाई तिरिसकेपछि कति रकम हामीसँग बच्यो त के हुन्छ हाम्रो नेट स्यालेरी। यस्तो अवस्थामा इक्वल टु टाइप गर्नु, त्यसपछि स्यालेरीमा क्लिक गर्नु, प्लस बोनसमा क्लिक गर्नु, माइनस ट्याक्समा क्लिक गर्नु, माइनस ट्याक्समा क्लिक गर्नु, त्यसपछि इन्टर गरिदिनु। यसरी हाम्रो एन्सर आउनेछ। अब यसमा डबल क्लिक गरिदिनु, सबै स्टाफको अटोमेटिक आउनेछ। हेर्न सक्नुहुन्छ हाम्रो लगभग एउटा स्यालेरी सिट हामीले क्यालकुलेसन गरिसकेको छौँ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।